नमस्ते सबैजनालाई। मैले आज फेरि एउटा यो यस्तो दुखद समाचार ल्याएर यहाँहरूको बिचमा आएको छु। सुन्दै गर्दा पनि यो पौराणिक कथा जस्तो लाग्छ। हामीले सुन्थ्यौँ सयौँ वर्ष अगाडि नेपालमा सती प्रथा थियो। यो अहिलेको नयाँ आधुनिक पिँढीहरूलाई यो किंवदन्ती जस्तो लाग्छ, यथार्थ भए पनि किंवदन्ती जस्तो लाग्छ। यस्तै परिकल्पनात्मक घटना जस्तो किंवदन्ती जस्तो लाग्ने एउटा दुखद घटना घटेको छ नेपालमा। म यो सुन्दै गर्दा पनि तपाईँ जो कोहीलाई पनि अनौठो लाग्छ। पहिले यो समाचारको हेडलाइन सुन्नुहोस्। मलामी नपाएर लास कुर्दै गरेका छन् प्रकाश। प्रकाश दमाई, जसले आफ्नी 62 वर्षीय आमाको मृत्यु भयो, तर मलामी घाटसम्म लगेर जलाउनका लागि मलामी नपाएर उनले आमाको मृत शरीरलाई घरको आँगनमा पल्टाएर उनी कुरिरहेछन् मलामी। तर गाउँलेहरू आउँदैनन् मलामी जानका लागि। कारण हो जातीय छुवाछुत। प्रकाश दमाई, 30 वर्षीय प्रकाश दमाई बैतडीको एक स्थानीय स्कुलमा आधारभूत तहमा पढाउँछन्। तर उनकी आमा 62 वर्षीय माना टेलरको मृत्यु भयो। मृत्यु भइसकेपछि गाउँलेहरूलाई उनले आफन्त छरछिमेक गाउँलेहरूलाई उनले खबर गरे, तर कसैले पनि मलाम जान समेत आँट गरेनन्। अनि उनी एक्लै भक्कानिँदै आफ्नी आमाको मृत शरीरलाई कुर्दै बसिरहेका छन्। बैतडीको सिकास गाउँपालिका 1 अङ्गेगाडा स्थित यो घटना त्यहाँ जातीय छुवाछुतको कारणले गर्दा, दमाई भएकै कारणले गर्दा त्यहाँ मलामी पनि भेटिएका छैनन्। अब त्यो शव कसरी व्यवस्थापन गर्ने? आधा घन्टाको दूरीमा मात्रै त्यहाँ घाट छ, त्यहाँ आधा घन्टाको दूरीमा घाट लगेर पुर्याइदिने मान्छे नहुँदाखेरि प्रकाश यति बेला इन्तु नचिन्तु छन्, अथवा उनलाई एकदमै पीडामा झन् अर्को पीडा वज्रपात थपिएको छ। कारण केही पनि होइन, उनी के हुन्? दमाई हुन्। छुवाछुतको कुरा छ। त्यो गाउँमा अन्य दलित समुदाय नभएको होइन, तर त्यो दलितभित्र पनि अझै छुवाछुत, दलितभित्र पनि अझै छुवाछुत, दलितले पनि दलितलाई नछुने अथवा नजाने त्यस्तो खालको रूढिग्रस्त समाज भएका कारणले गर्दा यो घटना, यो दुर्घटना निम्तेको हो। अब यस्तो खालको अवस्था नेपालबाट पुरै निर्मूल पार्नका लागि गाउँ गाउँबाट, टोल टोलबाट तपाईँ हामी सबै सजग भएर सचेतनाका लागि अगाडि बढ्न जरुरी छ। यो जातीय छुवाछुतका कारणले गर्दा मृत शरीरलाई आँगनमा कुरिरहेका एक युवक, उनको अहिले आज एउटा आफ्नो आमाको मृत्युको पीडा त छँदैछ, आमालाई यो संसारबाट विदा गर्नुको पीडा छँदैछ, विदा भइसकेको आमालाई पनि घाटसम्म लगेर जलाउन नसक्दा उनलाई कति पीडा परेको होला। अझ उनीसँग 72 वर्षीय वृद्ध बुवा हुनुहुन्छ, बुवा अशक्त बिरामी आज कि भोलि भन्ने अवस्थाको हुनुहुन्छ। यो अवस्थामा त्यो परिवारमा परेको वज्रपात यो परिवारलाई कसैलाई नपरोस्। बैतडीका स्थानीय जनप्रतिनिधिदेखि लिएर सबैलाई प्रकाशले फोन गरेर मलाई यो आमाको मृत शरीरलाई घाटसम्म पुर्याउनका लागि व्यवस्था गरिदिनुहोस् नभनेका होइनन्। तर जनप्रतिनिधिहरूले पनि गाडीको व्यवस्था गर्दैछौँ, सब वाहनको व्यवस्था गर्दैछौँ अथवा ट्र्याक्टरको व्यवस्था गर्दैछौँ भन्दा भन्दै ट्र्याक्टरहरूले पनि सब वाहन त्यो ठाउँमा नभएको र ट्र्याक्टरहरूले पनि लास बोक्न आनाकानी गरेका कारणले गर्दा त्यो मृत आमाको शरीर अझै आँगनमा छ भन्दै गर्दा मुटु भक्कानिएर आउँछ। नेपाली समाज कति रूढिग्रस्त छ, नेपाली समाज अझै कति पछि छ भन्ने कुराले चिन्तित बनाउँछ। तपाईँ हामी सबै गाउँ गाउँ र टोल टोलबाट सचेत भएर अगाडि बढेर यस्ता जाति प्रथा, कुप्रथा जस्ता जाति प्रथा, छाउपडी प्रथा जस्ता यी कुप्रथाहरूलाई आजै निर्मूल पार्न जरुरी छ। धन्यवाद, नमस्कार।